नमस्ते एभ्रिवान, नमस्कार तपाईहरु सम्पूर्णमा। अब कोशी प्रदेश विशेष खण्ड सी विशेष एमसीक्यूज हामीले एउटा तपाईहरुमा ल्याइसकेका छौँ। ल सबैजना सन्चै हुनुहुन्छ होला है। अब कोशीको आज हामीले चाहिँ ल यी क्वेसनहरूको सोल्युसन गर्छौँ, प्लस नयाँ क्वेसनहरू पनि गर्छौँ यहाँ जति पनि दिएका छन् है। यी कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ। ल ल रेडी हो, सुनिरहेको छ, देखिरहेको छ सबैजनालाई, देखिरहेको छ साथीहरू, देखिरहेको छ है। ओके ओके ओके, नमस्कार सर, नमस्कार हजुर, नमस्कार नमस्कार। निकै छु, निकै छु हजुर, म तम निकै छौ। ल ठिक छ, हामी कोशी प्रदेश विशेष एमसीक्यूज लिएर फेरि पनि उपस्थित भइसकेका नै छौँ है। यी क्वेसनका कुराहरू यो सबैलाई चाहिँ कोशी प्रदेश विशेषको लागि चाहिँ हो। र प्रश्न नम्बर 1 मा गएँ मैले तपाईहरुलाई चाहिँ प्रदेश लोकसेवा आयोग कोशी प्रदेशका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्दछ भनेर क्वेसन सोधेको छ। अब यहाँ चाहिँ अप्सनमा के दिएको छ, राष्ट्रपति, मुख्यमन्त्री, प्रधानमन्त्री र के दिएको छ, प्रदेश प्रमुख दिएको छ। सो तपाईले प्रदेश लोकसेवा आयोग कोशी प्रदेशका अध्यक्ष र सदस्यको नियुक्त कसले गर्छ भन्यो भने प्रदेश प्रमुखले भन्ने। त्यसको उत्तर के भयो त, प्रदेश प्रमुख। यदि अब सङ्घीय लोकसेवा आयोगका अध्यक्ष र सदस्यहरूको नियुक्ति कसले गर्छ भनेपछि हामीले राष्ट्रपति भन्थ्यौँ, तर प्रदेशभित्रका मामिलामा चाहिँ प्रदेश प्रमुख त्यसको प्रमुख हुने भयो, हेड हुने भयो प्रदेशको। That's why प्रदेश लोकसेवा आयोग कोशी प्रदेशका अध्यक्ष र सदस्यको नियुक्ति कसले गर्छ भनेर प्रदेश प्रमुखले नियुक्ति गर्छ भनेर यहाँभित्र तपाईँहरूलाई क्वेसन भनिएको छ है। अब अर्को क्वेसन नम्बर 2 मा के भनेको छ भने आन्तरिक लेखा परीक्षणको प्रतिवेदन लेखा परीक्षण भएको कति समयभित्र तालुक कार्यालयमा बुझाउनु पर्दछ भनेर भनेको छ। भनेको आन्तरिक लेखा परीक्षण चाहिँ प्रतिवेदन हरेक कार्यालयमा पनि कुनै पनि कार्यालयमा के हुन्छन्, लेखा सम्बन्धीका कार्यहरू हुन्छन्, आन्तरिक लेखा परीक्षण हुन्छ। प्रदेश हो भने प्रदेश नियन्त्रक कार्यालयले गर्छ आन्तरिक लेखा परीक्षण। अनि त्यस पछाडि तपाईँको के अरे अन्तिम लेखा परीक्षण चाहिँ कसले गर्छ, हाम्रो महालेखा परीक्षकले गर्छ। That's why question number 2 को उत्तर आन्तरिक लेखा परीक्षणको प्रतिवेदन लेखा परीक्षण भएको कति समयभित्र तालुक कार्यालयमा बुझाउनु पर्दछ भन्यो भने 1 महिनाभित्र चाहिँ तालुक कार्यालयमा बुझाइसक्नु पर्दछ। तालुक भनेको केन्द्रीय कार्यालय, त्यसको हेडक्वार्टरमा चाहिँ 1 महिनाभित्र बुझाइसक्नु पर्दछ भन्ने क्वेसनले भन्ने। That's why त्यसको उत्तर के भयो, 1 महिना चाहिँ त्यसको सही उत्तर भयो भनेर हामीले हेर्छौँ। अब तेस्रो नम्बर क्वेसनमा के भन्यो त भन्दाखेरि चाहिँ तेस्रो नम्बर क्वेसनमा चाहिँ कोशी प्रदेश दोस्रो आवधिक योजनाका 3 आधार स्तम्भमध्ये समुन्नति यानि कि प्रोस्पेरिटीको सूचक कुन हो भनेर भनेको छ। अब तपाईँ हामीले चाहिँ हामीले हेरेका पनि छौँ होइन, कोशी प्रदेशको दोस्रो आवधिक योजनाको बारेमा चाहिँ अन्य दिनहरूमा पनि हामीले गरेका नै हौँ। सो कोशी प्रदेश दोस्रो आवधिक योजनाभित्र चाहिँ के छ त भन्दाखेरि यसको दीर्घकालीन सोच चाहिँ के छ कोशी प्रदेश को भन्दाखेरि चाहिँ दीर्घकालीन सोच यसको छ स्वच्छ, सुखी र समुन्नत प्रदेश छ। त्यसैले गर्दाखेरि चाहिँ अब यहाँभित्र समुन्नतका प्रोस्पेरिटी, अब आवधिक सोचका आधार स्तम्भ भनेपछि हामीले के बुझ्नुपर्छ त भन्दाखेरि चाहिँ कोशी प्रदेशको जस्तै समुन्नतिका आधार स्तम्भ आर्थिक वृद्धि दर भए, प्रति व्यक्ति आयको, तालुक भनेको केन्द्रीय कार्यालय हो है, तालुक भनेको हेडक्वार्टर, तालुक निकाय भनेको हेडक्वार्टर अथवा केन्द्रीय कार्यालय भन्ने बुझ्ने। सो समुन्नतिको चाहिँ आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय, गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, औसत आयु, साक्षरता दर र बेरोजगारी दरले चाहिँ त्यो देशका जनता अथवा त्यो कोशी प्रदेशभित्रका बसोबास गर्ने मानिसहरू समुन्नत खुसी छन् कि छैनन् भनेर भन्ने कुराहरू चाहिँ हामीले यहाँभित्रबाट गरिरहेका थियौँ है त। सो त्यसको उत्तर हो प्रति व्यक्ति आय हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यसको उत्तर के हो त? त्यसको उत्तर हो प्रति व्यक्ति आय भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। हो त्यसले गर्दाखेरि चाहिँ अब यहाँभित्र रहेर हामीले अन्य कुराहरू पनि गर्छौँ है। ल तपाईँहरूले चाहिँ यो क्वेसन हामीलाई उत्तर हामीलाई भन्न दिनुपर्ने भन्ने कुराहरू आयो। मैले पहिला यसलाई उपट्टि गरेँ है त।
ल साथीहरू, अब यहाँ कति नम्बरमा पुग्यौँ हामी? 3 नम्बरमा पुगेका थियौँ। 3 नम्बरको उत्तर के भयो? प्रति व्यक्ति आय भन्ने हो है। अब तपाईँहरूलाई थाहा नै छ हैन, अहिले कोशी प्रदेशको प्रति व्यक्ति आय 79-80 मा 1299 रहेको छ भनेर पनि हामीले लेखिसकेका थियौँ। अनि 81-81मा 1336 पुग्ने अनुमान गरिएको थियो। त्यस पछाडि चाहिँ 85-86मा चाहिँ त्यसलाई चाहिँ 1645 प्रति व्यक्ति आय पुग्ने लक्ष्य लिएको थियो। त्यो कुराहरू भइ नै हाल्यो। सो प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू कतिवटा रहेका छन् भनेर भनेको छ। यो सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2076 को चाहिँ तपाईँहरूको चाहिँ क्वेसन हो। सो यसको उत्तर ल भन्नुहोस् त के हुन्छ, ल भन्नुहोस् त, ल एरेन्जी भन्नुहोस् ल। प्रदेश सरकारले अख्तियार गर्ने नीतिहरू कतिवटा रहेका छन् भनेर भन्छन् हो। कतिवटा छन् त? 8वटा। यसको उत्तर कति हो? 8 is the correct answer है त। 8 चाहिँ यसको उत्तर हो भनेर हामीले बुझ्नुपर्छ। सो अर्को मैले सरसर्ती यो गराइदिन्छु, तपाईँहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। अनि फेरि हामीले यो बाहेकका नयाँ क्वेसनहरू गर्छौँ आज विशेष गरी है। सो प्रदेशका राज्यमन्त्री है, राज्यमन्त्री र सहायक मन्त्री, पिएमको क्लास अघि भर्खरै पढाएको 6 देखि 7 त पिएम थियो त, पिएम पढेनौँ अघि हामीले 6 देखि 7वटा, ए त्यहाँ पनि त्यसैवटा क्वेसनहरूको डिस्कसन गरिरहेछौँ हिजो आज सधैँ। म्याम तपाईँले अब सम्बन्धित ठाउँमा भन्नु न है, त्यो क्लासको कुराहरू चाहिँ अब अघि भइसक्यो हो कि कोशी प्रदेशको पिएमको क्लास त 6 देखि 7 बजे भइसक्यो हो। त्यो यता भनेर हुँदैन क्या मलाई। अब कस्तो हुन्छ भने अब तपाईँहरू त्यस्तो मान्नु होला होइन, तर अब हामी इम्प्लोइ हो नि त, पढाउने हो। अब पढायो भने क्लास राख्यो भने कुन क्लास हो भन्ने हुन्थ्यो। अब उहाँ म्यानेजमेन्टलाई एकचोटि सम्पर्क गर्नु न तपाईँहरूको नभएको भए रियाजी। सो त्यो चाहिँ मलाई ऊ हुन्न कि, तर पिएमको क्लास त हामीले हिजोबाट नै गर्न थालिसकेका छौँ। सो प्रदेशका राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो पदभार सम्हाल्नु अघि न्यायमध्ये को समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुपर्नेछ भनेर भनेको छ है। अब प्रदेश प्रमुख, अब यदि यहाँ मुख्यमन्त्रीले भनिदिएपछि को हुन्थ्यो? प्रदेश प्रमुख हुन्थ्यो होइन। त्यस पछाडि यहाँ के भनेको छ? प्रदेशका राज्यमन्त्री र सहायक मन्त्रीले आफ्नो कार्यभार सम्हाल्नु अघि को समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण लिन्छन् त? मुख्यमन्त्री समक्ष भन्ने कुरा चाहिँ हामीलाई बुझ्नु। त्यो लिङ्क आयो नआयो आफ्नो उहाँ भन्नु होला है, भन्ने ठाउँमा चाहिँ त्यो मलाई थाहा हुँदैन म्यामहरू है, तपाईँहरूलाई त्यो मलाई थाहा हुन्न। I'm just तपाईँहरूलाई टिचिङ गर्ने हो, गाइड गर्ने हो मैले, त्यो व्यवस्थापनको पाटो सोध्नु होला नि है। ल अब लिङ्क मैले पठाउँदिनँ क्या, मतलब त्यो मेरो हातको काम हुँदैन त्यसले गर्दा। सो अर्को 7 नम्बर क्वेसनले के भन्यो भने राज्यका नीति निर्देशक सिद्धान्त कार्यान्वयन भए नभएको सन्दर्भमा अदालतमा प्रश्न उठाउन नपाइने व्यवस्था कुन धारामा गरिएको छ भनेर भनिएको छ। यसको उत्तर ल भन्नुहोस् त। राज्यका नीति निर्देशक सिद्धान्त नेपालको वर्तमान संविधानको भाग 4मा है, भाग 4मा राज्यका नीति निर्देशक सिद्धान्त भन्ने हो है। त्यसले गर्दाखेरि चाहिँ यसको उत्तर के हो त? धारा 55मा यसको एन्सर रहेको छ भनेर हामीले बुझ्नुपर्छ। यसको एन्सर कति हो त? धारा 55 हो भनेर हामीले बुझ्नुपर्छ है। सो अब स्थानीय कमान्डो क्लास एउटा अघि भइसक्यो, यो कोशी विशेषको है। स्थानीय सरकारी सेवाका कर्मचारीहरूको अध्ययन विधा कसले स्वीकृत गर्दछ भनेर प्रश्न सोध्यो हैन। अब सबै प्रकारका तिनटै तहमा चाहिँ अध्ययन विधा छ। सङ्घीय सरकार, सङ्घीय निजामती ऐनमा पनि अध्ययन विधा छ है, त्यस पछाडि प्रदेशमा पनि अध्ययन विधा छ, अहिले त स्थानीय सरकारी सेवामा पनि अध्ययन विधा छ। अध्ययन विधा 5 वर्ष पाउँछ स्थानीयमा चाहिँ, प्रदेश र सङ्घमा 3 वर्ष पाउने हो भन्ने हो। सो त्यसले गर्दाखेरि चाहिँ यो स्थानीय सरकारी सेवा कर्मचारीहरूको अध्ययन विधा कसले स्वीकृत गर्छ भने चाहिँ हामीले के बुझ्नुपर्छ? क र ख दुवै हो भनेर बुझ्नुपर्छ है त। सो त्यसले गर्दाखेरि चाहिँ ल यसको उत्तर स्थानीय सरकारी सेवा कर्मचारीले अध्ययन विधा कसले स्वीकृत गर्दछ भन्यो भने हामीले कसले भन्नुपर्छ त? कार्यपालिका र नगरपालिका दुवैले। प्रदेशमा भइदिएको भए अध्ययन विधा कसले स्वीकृत गर्थ्यो भन्यो भने प्रमुख सचिवले है। कोशी प्रदेश विधा कतिवटा रहेका छन्, खण्डमा कति लगाउने सर?
10 लगाउने, 11 लगाउने, 11 लगाउने, कोशीमा त 11वटा विधा छन् त। अतिरिक्त स्थानीयमा भने कोशी प्रदेशमा कतिवटा छन् होइन हजुरको एकदम। ल अर्को चाहिँ प्रदेश निजामती सेवाका कर्म सेवामा नियुक्त बाहेक है, बाहेकका व्यक्तिले हो, यो बाहेक भएको रहेछ साथी हो, यो बाहेक हो। बाहेकका व्यक्तिले कति दिनभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण यानि कि सिटरोल भरेर बुझाउनु पर्दछ भनेर भनेको छ। यो व्यक्तिगत विवरण सिटरोल तपाईँलाई चाहिँ लोकसेवा आयोगले तपाईँले सम्बन्धित कार्यालय निकायमा चाहिँ सिफारिस गरेर तपाईँले नियुक्त लिन जानुभन्दा पहिला चाहिँ के अरे नियुक्त लिइसके पछाडि चाहिँ के गर्नुपर्छ, कुनै पनि निजामती कर्मचारीले आफ्नो व्यक्तिगत विवरण सिटरोल चाहिँ भरेर आफू कार्यरत रहेको भनेको आफू काम गर्ने कार्यालयमा चाहिँ सिफारिस भएको कार्यालयमा पेश गर्नुपर्दछ भनेको छ। यसको उत्तर कति दिनभित्र हो त? 30 दिनभित्र। कुनै पनि निजामती कर्मचारी चाहिँ सेवामा नियुक्त बाहेकका व्यक्तिले होइन कति दिनभित्र तोकिएको ढाँचामा गर्दछ भन्यो भने यसको उत्तर के हो? 30 दिन चाहिँ यसको उत्तर हो भनेर हामीले बुझ्नुपर्छ है त। ल 30 दिनभित्र चाहिँ आफ्नो व्यक्तिगत विवरण सिटरोल भरेर बुझाउनु पर्दछ है। ल अर्को क्वेसनले के भन्यो भने कोशी प्रदेश दोस्रो है, यहाँनिर दोस्रो भएको रहेछ, कोशी प्रदेश दोस्रो आवधिक योजना भन्छ। कोशी प्रदेश दोस्रो आवधिक योजनाको अन्त्यमा प्रदेशको भ्रष्टाचार न्यूनीकरण सूचकाङ्क कति अङ्क रहने अनुमान गरिएको छ अथवा लक्ष्य रहेको छ भन्यो भने यसको अङ्क कति हो त? अन्त्यमा भन्यो भने 85-86 भन्ने हो। अहिले कति छ? 35 अङ्क छ। अनि 81 80को 80 81को अन्त्यमा 40 अङ्क पुर्याउने अनुमान हो। र 85-86मा यानि कि कोशी प्रदेश दोस्रो आवधिक योजनाको अन्त्यमा चाहिँ भ्रष्टाचार न्यूनीकरण सूचकाङ्कमा चाहिँ कोशी प्रदेशको चाहिँ 45 अङ्क पुर्याउने भन्ने चाहिँ बुझ्नुपर्छ। अब तपाईँहरूलाई थाहा छ नेपाल अहिले संसारको 107औं स्थानमा छ, 34 अङ्कसहित नेपाल अहिले कति स्थानमा छ? 107औं स्थानमा छ। सो नेपालको 34 अङ्क छ भने के बुझ्नुपर्छ भने नियरेस्ट टु 100 छ भने त्यहाँ भ्रष्टाचार कम हुन्छ, नियरेस्ट टु 0 छ भने त्यहाँ भ्रष्टाचार धेरै हुन्छ होइन। सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक हामीले चाहिँ साउथ सुडान, जसको अहिले 8 अङ्क रहेको छ। सबैभन्दा कम बढी भ्रष्टाचार हुने तपाईँको चाहिँ साउथ सुडान जसको 8 अङ्क रहेको छ। सबैभन्दा कम भ्रष्टाचार हुने डेनमार्क 90 अङ्क रहेको छ भनेर पनि हामीले बुझ्छौँ। सो त्यसै गरी अब नेपालको अहिले 34 अङ्कसहित नेपाल 107औं स्थानमा छ भने अब कोशी प्रदेशको कति अङ्क छ त? 45 अङ्क पुर्याउने अनुमान छ। अहिले 79-80मा 35 अङ्क छ, 80-81को अन्त्यमा 40 पुर्याउने अनुमान गरिएको भने 85-86 यानि कि आवधिक योजनाको अन्त्यमा चाहिँ यसलाई चाहिँ 45 अङ्कसँग चाहिँ कोशी प्रदेशमा चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्ने भनेर यसमा क्वेसन सोधेको छ। ठिक छ, ल बुझ्नुभयो साथी, यतिसम्म क्लियरली बुझिरहेछ है। केही छ नबुझ्नु भएको, तपाईँहरूले नजान्नु भएको यहाँभित्र यो क्वेसनभित्र चाहिँ केही तपाईँहरूलाई चाहिँ यो कन्फ्युज छौँ भन्ने जस्तो लागिरहेछ भने भन्नु होला। ल ल ओके सर, यसरी नै पढाउनु हुन्छ हजुर। अब मैले सकभर आफ्नो बेस्ट दिने हो है, तपाईँहरूले कतिको बुझ्ने नबुझ्ने यहीँनिर भनिहाल्नु होला तपाईँहरूले। अब मेरो क्लास अब कस्तो लाग्छ तपाईँहरूलाई I don't know, तर मैले एकदम बेस्ट दिएको हुन्छु तपाईँहरूको सिलेबसभित्र होइन, तपाईँहरूको दिएको सिलेबसलाई चाहिँ समावेश गरेर एकदमै नयाँ नयाँ क्वेसनहरू अथवा चाहिँ त्यहाँभित्रका क्वेसनहरू सम्भावित प्रश्नहरू चाहिँ अलिक ज्यादा हालिरहेको हुन्छु। त्यसैले बुकमा पनि धेरै क्वेसनहरू मिल्छन् कहिलेकाहीँ होइन, लेखाएकै तपाईँहरूलाई क्लासमै इम्पोर्टेन्ट भनेका पनि क्वेसनहरू पनि मिलिरहेका हुन्छन् होइन। सो तपाईँहरूप्रति पनि आभारी छु। कसैलाई नबुझ्नु भएको छ भने प्लिज भन्नुहोला होइन। अब बाँकी तपाईँहरूलाई चाहिँ अब क्लास कस्तो लाग्छ मेरो होइन, त्यो तपाईँहरूमा रह्यो। यत्रो समय पढाएँ तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो। र 11 नम्बरमा चाहिँ के सोधिएको छ भने, अब नबुझ्या चाहिँ सोध्नु होला है, कस्तो लाग्ने हो। ल 11 नम्बरमा चाहिँ के भनेको छ भने, ओके हुन्छ आदित्यजी, गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम मत परिणाम प्राप्त भएको मितिले कति दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्नुपर्दछ भनेर भनेको छ। अब हेर्नुहोस्, नगरसभा र गाउँसभाको बारेमा हामीले वर्तमान संविधानको भाग 18मा पढिरहेकै छौँ नि। हो, त्यसले गर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम मत परिणाम प्राप्त भएको कति दिनभित्र जिल्ला सभाको पहिलो बैठक बस्छ भन्यो भने हामीले यसको उत्तर हो 30 दिनभित्र। त्यो लेखाएकै छौँ साथीहरू, किन कन्फ्युज हुनुभएको तपाईँहरू? डी नभन्नु न, एन्सर भन्नु न यसको होइन, किन उ गर्नुहुन्छ? यो सङ्घलाई पनि काम लाग्छ भाइ कमलजी सरजी, अब सम्म फोकस यो संविधानको क्वेसन हो, सङ्घमा पनि काम लाग्छ, बुझ्यो? अगाडि बढौँ। ल।
के छ भने भन्ने है साथी हो। ल मैले अगाडि नै लेखेँ यत्तिकै नै। ल अब क्वेसन नम्बर 12 मा प्रमुख सचिवको काम कर्तव्य र अधिकार अन्तर्गत दिआए बमोजिमको कुन पर्दैन तल दिएका मध्ये चाहिँ अब प्रदेशको सबैभन्दा प्रमुख प्रदेशको प्रशासनिक हेड भनेको को हो त भन्दाखेरि प्रमुख सचिव हो। त्यो प्रमुख सचिवको काम कर्तव्य अन्तर्गत दिआएको कुन पर्दैन भनेर भनेको छ। क नम्बरमा चाहिँ संविधान र कानुन बमोजिम सङ्घीय सरकारको निर्देशनहरू कार्यान्वयन गर्ने गराउने है, विभिन्न मन्त्रालयहरूको प्रशासनिक काम कारबाहीको अनुगमन, निरीक्षण र सुपर्यवेक्षण गराउने र उत्कृष्ट कार्य गर्ने मातहतका कर्मचारीको उत्कृष्टताको आधारमा तोकिए बमोजिम पुरस्कृत गर्ने र माथिका सबै। यसको उत्तर के होला ल भन्नुहोस् त। ल सपनाजीले माथिका सबै भन्नुभएको छ है, अथवा डी भन्नुभएको छ। ल अरू साथीहरू खै त सुत्नुभयो क्या हो? हेलो एभ्रिवान। सी भन्नुभएको छ विशाखाजीले, डी भन्नुभएको छ, 11 भन्नुभएको छ, के भन्नुभयो शकुन्तलाजीले डी। यसको उत्तर लेखाइ नै दिएको छु, यसको उत्तर सी हो। उत्कृष्ट कार्य गर्ने मातहतका कर्मचारीलाई उत्कृष्टताको आधारमा पुरस्कृत गर्ने काम कसको हो त? त्यो पुरस्कृत गर्ने काम चाहिँ प्रदेशको सचिवको हो, प्रमुख सचिवको होइन, अन्य सचिवहरूको है त। यसरी बुझ्नुपर्छ। प्रमुख सचिवको काम भनेको चाहिँ अब प्रशासनिक हेड भइहाल्यो प्रदेश सरकारको, अनि संविधान र कानुन बमोजिम सङ्घीय सरकारले निर्देशनहरू दिएको, सरकारको निर्देशनले दिएको निर्देशनहरू पालना कार्यान्वयन गर्ने गराउने कामहरू गर्छ प्रमुख सचिवले। विभिन्न मन्त्रालयहरूको प्रशासनिक काम कारबाहीको अनुगमन गर्ने, तिनीहरूलाई निरीक्षण गर्ने, सुपर्यवेक्षण गर्ने गराउने कामहरू गर्छ। सो त्यसैले यो 12 नम्बरको चाहिँ ग is the correct answer हो भन्ने चाहिँ बुझ्नुपर्छ है। ल अब निजामती कर्मचारीले प्राप्त गर्ने उपदानका लागि कति वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्दछ? अब यो उपदान भनेको के हो त भन्दाखेरि उपदान भनेको कुनै पनि निजामती कर्मचारीले चाहिँ आफूले आफ्नो कार्यकालमा कुनै कार्यालयमा सेवा गरे बापत उसले चाहिँ रिटायर हुँदा अथवा चाहिँ अवकाश प्राप्त गर्दा उसलाई सरकारको तर्फबाट दिने एक प्रकारको सहुलियत हो यो उपदान भनेको होइन। सो त्यसले गर्दाखेरि चाहिँ निजामती कर्मचारीले प्राप्त गर्ने उपदानका लागि कति वर्ष पहिला सेवावधि पुरा गरेको हुनुपर्छ? यी साथीहरूले 20 भने उपदान भनेको चाहिँ ऊ होइन क्या, उपदान भनेको पेन्सन होइन क्या साथी हो। उपदान भनेको पेन्सन होइन, पेन्सन फरकै हुन्छ। पेन्सन त 20 वर्ष प्राप्त भएपछि हो। उपदान प्राप्त गर्नका लागि त्यही पेन्सनकै प्रक्रियामा चाहिँ पनि उपदान प्राप्त गर्नका लागि कति वर्ष पहिला काम गरेको हुनुपर्दछ भने हो के। किन आत्तिरा तपाईँहरू, किन छिटो हतार गरिरा एन्सर भन्नलाई? सोच्नुहोस् न अलिकति, टाइम छ पो हो यहाँ त। हो यसको उत्तर अझै लेखाइदिएको छु कि साथीहरू, धेरै पटक यो कुराहरू लेखाइदिएको छु, बुकमा हुन्छ। यसको उत्तर हो 5 वर्ष। निजामती कर्मचारीले उपदान प्राप्त गर्नका लागि पहिला 5 वर्ष सेवावधि गर्नुपर्छ। 5 देखि 10 वर्ष गऱ्यो भने आधा महिना बराबरको तलब लगायत यस्ता यस्ता गर्दै गर्दै जान्छ माथि है। ल दिइहाल्छ नि, किन नदिनु, दिन्छ। उपदान भनेको निजामती कर्मचारीले सेवा गरे बापत ऊ अवकाश प्राप्त हुँदा अथवा रिटायर हुँदा, अवकाश प्राप्त गर्नै लाग्दा होइन, स्वेच्छाले अवकाश प्राप्त गर्न लाग्दा चाहिँ दिइने सरकारको तर्फबाट एक प्रकारको के हो, सहुलियत हो भन्ने बुझ्नुहोस् न। सो कोशी प्रदेश दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 2080-81 को अन्त्यमा कोशी प्रदेशमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत पुग्ने अनुमान गरिएको छ भनेर भनेको छ। अब यसको उत्तर चाहिँ होइन 17.3, 17 दशमलव 27.3, 27.2% यसको छ। सो यसको उत्तर चाहिँ कति छ? 14 नम्बरको उत्तर चाहिँ क is the correct answer है त। 17.2 हो यसको, 3 होइन है, 17.2 अन्त्यमा भनेर भनेको छ है। होइन होइन, कसले लेखायो 12 म्याम? 12 त होइन नि त रञ्जनाजी, 12 होइन, 17.2% हो। ए अन्त्यमा भनेको छ है यहाँ, अन्त्य। यो होइन 12 होइन हो, यो 12 होइन, 12% होइन। यहाँ हेर्नु न क्वेसनले के भनिरहेको छ त्यो बुझौँ न पहिला साथीहरू, क्वेसन पढौँ न, हतार नगरौँ।
कोशी प्रदेश दोस्रो आवधिक योजनाले आर्थिक वर्ष 2080-81 को अन्त्यमा भनेको छ, 85-86 को आवधिक योजनाको अन्त्यमा भनेको र आर्थिक वर्ष 80-81 को अन्त्यमा भनेको छ। 80-81 को अन्त्यमा चाहिँ 12% हो र डाटा होइन नि। 80-81 मा त 17.20 नै हो। अनि 85-86 मा हो कि 12% पुर्याउने लक्ष्य लिएको त यो त 80-81 को अन्त्यमा भनेको छ क्या। अहिले हाम्रो 17.50 छ कोशी प्रदेशमा। नझोकिनु, क्वेसन पढौँ न। क्वेसन कोशी प्रदेश दोस्रो आवधिक योजनाको अन्त्यमा भनिदिएको भए 85-86 हुन्थ्यो। कसरी लास्टमा 17.20 भयो? 80-81 को अन्त्यमा हो, 17.12 हो। 12 पुर्याउने त लक्ष्य हो, सही भन्नुभयो यहाँ कसले, 12 पुर्याउने लक्ष्य हो। अनुमान भनेपछि के बुझ्नु पर्यो? 80-81 बुझ्नु पर्यो। यहाँ लेखिदिएकै छ फेरि 80-81। नझुकिनु है, नझुकिनु। ल अब यो पनि हेर्नु त, निजामती सेवा नियमावली 2081 को नियम कतिमा घरबिदा सम्बन्धी व्यवस्था उल्लेख गरिएको छ भनेको छ। कतिमा उल्लेख गरिएको छ घरबिदा सम्बन्धी व्यवस्था? नियम 127 मा। त्यो त हामीले लेखेकै छौँ होइन, त्यसको उत्तर भइहाल्यो। 12 नम्बरको चाहिँ घरबिदा चाहिँ त्यो वर्षमा 12 दिन काम गरे बापत एक दिन बिदाको दरले वर्षमा 30 दिन घरबिदा पाउने र त्यो नियम 127 बमोजिम रहेको छ भनेर हामीले बुझ्यौँ। सो अब यहाँ हेर्नुहोस् त है, यहाँ के भनेको छ भने प्रदेश सञ्चित कोष है, प्रदेश सञ्चित कोष, त्यस पछाडि प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष तथा अन्य सरकारी कोषको वित्तीय विवरणको आधारमा के हो भक्तजी 17% फेरि 17.2% 20 हो। 20 भने बुझे के, दुई पछाडिको जिरो गर्ने, पोइन्ट पछाडिको दुई जिरो गरेनौँ के। ए साउन्ड आएन भन्नुभयो, sorry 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 sorry. ल अब यो प्रदेश सञ्चित 17 नम्बरकै ल है त, प्रदेश 16 नम्बरको प्रदेश सञ्चित कोष र स्थानीय सञ्चित कोष तथा अन्य सरकारी कोषको वित्तीय विवरणको आधारमा एकीकृत वित्तीय विवरण तयार गर्ने जिम्मेवारी कसको हुन्छ? प्रदेश लेखा नियन्त्रक कार्यालयहरूको हुन्छ। 17मा चाहिँ प्रदेश लोकसेवा आयोग ऐन 2076मा कतिवटा अनुसूची रहेका छन् भनेर भनेको छ। यसमा कतिवटा अनुसूची रहेका हुन् त? यसमा अनुसूची रहेका छन् 3वटा, हामीले बुझ्यौँ। र 18मा चाहिँ के भनेको छ भने नेपालको संविधानको कुन धारामा प्रदेशको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा राजस्व र व्ययको अनुमान प्रस्तुत गर्ने व्यवस्था रहेको छ भने धारा संविधानको धारा 200 कति बमोजिम हो? 7 बमोजिम हो। सङ्घ सरकारले भनिदिएको भए संविधानको धारा 119 बमोजिम हुन्थ्यो। प्रदेश सरकारले भनेको छ संविधानको धारा 217 7ले भनेको छ। र त्यस पछाडि अब त्यस पछाडि चाहिँ अर्को के भन्यो त भन्दाखेरि स्थानीय तहले भनिदिएको भए कतिले हुन्थ्यो त भन्दाखेरि संविधानको धारा 230 बमोजिम हुन्थ्यो। बजेट र राजस्व र व्ययको अनुमान भनेको के हो त? बजेट हो। हो, यस्ता कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। भयो एरेनजी, म अगाडि जाऊँ। ल।
17 को देख्नुभयो होला वाइआरजीले है, वाइआर खड्काजीले। ल म 19मा गएँ है त साथी। 19मा के भनेको छ हेर्नुहोस् त भन्दाखेरि प्रदेश निजामती कर्मचारीलाई प्रदेश निजामती सेवा पुरस्कार वितरण गर्ने आधारहरू के के हुन् भन्ने छ। प्रदेश निजामती कर्मचारीलाई पछिल्लो 5 वर्षमा कुनै विभागीय सजाय नपाएको हुनुपर्छ, पाएको हुनु हुँदैन। पुरस्कारका लागि सिफारिस हुने वर्ष निजको नाममा कुनै बेरुजु, बेरुजु भनेको उसले तिर्नुपर्ने अथवा उसले पनि कुनै पनि कार्यरत कार्यालयमा, बेरुजु भनेको चाहिँ कुनै पनि कार्यरत कार्यालयमा चाहिँ उक्त कर्मचारीले चाहिँ बेरुजु भनेको चाहिँ के त भन्दाखेरि अनियमित खर्च नगरेको, अनियमित आर्थिक लालछना नलागेको भन्ने हो। बेरुजु नरहेको अथवा कार्यालयमा बुझाउनु पर्ने सामानहरू, पैसाहरू, ऋणहरू सबै चुक्ता गरेको भन्ने हो। प्रचलित कानुन बमोजिम बरबुजारत। अब बरबुजारत भनेको अन्यन्त्र कार्यालयमा सरुवा हुँदाखेरि चाहिँ कार्यरत कार्यालयमा रहँदा प्रयोग गर्दै आइरहेका सरसामानहरू चाहिँ उक्तै कार्यालयमा बुझाउनलाई बरबुजारत भन्ने हो। बरबुजारत कति दिनभित्र गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। सङ्घमा भनेपछि 21 दिन, प्रदेशमा कोशी प्रदेशमा 15 दिनभित्र गर्नुपर्छ भनेर भनेको छ भनेर हामीले भनिसकेका छौँ। सो 20 नम्बर क्वेसन, त्यसैले त्यसको 19 नम्बरको क्वेसन उत्तर चाहिँ माथिका सबै भयो। 20मा चाहिँ के भनेको छ भने सर ट्राफिकले चिट काटेकोलाई सजायमा गनिन्छ होइन, त्यो त सजायमा त गनिँदैन, त्यो त के भन्छ नियमको उल्लङ्घन भन्ने हो होइन। अब त्यो चाहिँ इग्नो, त्यो चाहिँ क्षम्य पनि हुनसक्छ, तर कानुनको नजरमा चाहिँ अब क्षम्य नहुने अपराध पनि हुन्छन् होइन। अब त्यो त क्षम्य अपराध भयो नि त, ससानो अपराध भयो, चिट काट्यो अथवा कुनै नियम नीति नियमहरू पालना गरेन भन्ने हो। ल कोशी प्रदेश लोकसेवा आयोगका अध्यक्ष पदमा को कार्यरत छन् भने महेन्द्र प्रसाद के भन्ने त हामीले गुरागाई कार्यरत छन् भनेर हामीले चाहिँ बुझ्नु पर्छ है त। ल अब चाहिँ मैले तपाईँहरूलाई चाहिँ अब अर्को क्वेसनहरू पनि लेखाइदिन्छु होइन। अब हामी चाहिँ कति नम्बरमा पुग्यौँ, 21 नम्बरमा पुग्छौँ है त। अब 21 नम्बरमा चाहिँ अब हामीले चाहिँ अहिलेसम्म क्वेसनहरू पनि गरिसक्यौँ होइन। अब 21 नम्बर क्वेसनमा चाहिँ अब हामीले यहाँभित्रबाट अब संविधानको के के कुराहरू चाहिँ उल्लेख भएको छ भन्ने कुरा चाहिँ हामीले यहाँभित्रबाट लेख्न सक्छौँ। र अर्को चाहिँ तपाईँहरूले चाहिँ होइन, अब तपाईँहरूले चाहिँ हेर्दै पनि गर्ने यहाँभित्र चाहिँ। ल अर्को चाहिँ अब 21 नम्बरमा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको संविधानमा सङ्घ है, नेपालको संविधानमा सङ्घ प्रदेश है, नेपालको संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार कहाँ उल्लेख गरिएको छ भनेर सोध्छ होइन। यसरी नै तपाईँहरूले चाहिँ कमा अनुसूची 5 हो कि अनुसूची 6 हो कि होइन, गमा चाहिँ अनुसूची 8 हो कि घमा चाहिँ अनुसूची 9 हो। यसको उत्तर भन्नुहोस् त। सङ्घ, प्रदेश र स्थानीय तह तिनटै तहको अधिकार सूची कति कुन अनुसूचीमा छ? अनुसूची 9 मा उल्लेख गरिएको छ भनेर हामीले बुझ्नुपर्छ है त। अनुसूची 9 मा कतिवटा हुन्? सङ्घ, प्रदेश र स्थानीय तहका साझा अधिकार सूचीहरू कतिवटा हुन्? कतिवटा छन् त अधिकारहरू? 35वटा है त, अरे 15वटा। तिनटै तह कतिवटा छन् त? 15वटा भनेर चाहिँ बुझ्नुपर्छ। सङ्घको मात्र भनेपछि कतिवटा हुन्थे? 35 भन्ने हुन्थ्यो। प्रदेशको भनेपछि 21 हुन्थ्यो। ल यसरी क्वेसनहरू आउँछ। अर्को मैले तपाईँहरूलाई चाहिँ लेखाएको है। अर्को चाहिँ अब त्यो धेरै क्वेसनहरू पनि सोधि नै रहेको हुन्छ अरू अरू बेला चाहिँ होइन। ल अब अर्को चाहिँ अब कहिलेकाहीँ चाहिँ त्यहाँभित्रबाट सोधिन सक्छ है। तपाईँलाई सामाजिक सुरक्षाको हक कुन धारामा उल्लेख गरिएको छ भनेर यस्तो क्वेसन आइदियो। अर्को एउटा चाहिँ कमा चाहिँ धारा 40, धारा 41, धारा 42 र घमा धारा 43। ल भन्नुहोस् त, सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? धारा कतिमा हो? धारा 43मा है त। धारा 40मा ज्येष्ठ नागरिक दलितको हक छ, धारा 41मा ज्येष्ठ नागरिकको हक, धारा 42मा सामाजिक न्यायको हक र धारा 43मा के को हक छ? सामाजिक सुरक्षाको हक छ भनेर बुझ्ने। धारा 40मा के भन्यो त हामीले? धारा 40मा दलितको हक, 41मा ज्येष्ठ नागरिकको हक, 42मा सामाजिक न्यायको हक र 43मा धारा 43मा त कुन छ? सामाजिक सुरक्षाको हक भनेर बुझ्नु पर्छ। ठिक छ। अब अर्को कुरा चाहिँ ल, प्रत्येक नागरिकलाई खानेपानी तथा सरसफाइमा समान पहुँचको हक हुनेछ, समान पहुँचको हक हुनेछ भन्ने कुन मौलिक हकमा उल्लेख गरिएको छ? ल कमा चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ कमा चाहिँ स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक, स्वास्थ्य सम्बन्धीको हक, दुवै ठिक, दुवै बेठिक। ल भन्नुहोस् त, प्रत्येक नागरिकलाई खानेपानी तथा सरसफाइमा समान पहुँचको हक हुनेछ भन्ने कुन मौलिक हकमा उल्लेख गरिएको छ भनेर क्वेसन सोधेको छ। ल सबैले भन्नुभएको छ ख भन्नुभएको छ है त। ख is the correct answer. यसरी चाहिँ हामीले ख चाहिँ करेक्ट एन्सर हो भनेर बुझ्नु पर्छ। ठिक छ। ल अब अर्को कुराहरू चाहिँ है, रेकर्ड नि अब ग्रुपमा त आउँछ होला, तपाईँहरूले चाहिँ हेर्नु माग्नु न, नआउने कुरै भएन नि, आइहाल्छ। ल अर्को जिल्ला समन्वय समिति, जिल्ला समन्वयन समितिमा कम्तीमा कति दलित वा अल्पसंख्यक सदस्य हुन सक्ने व्यवस्था छ भनेर भन्यो क्वेसनले है। कमा चाहिँ 1, खमा 2, गमा 3 र घमा 4। ल भन्नुहोस् त, जिल्ला समन्वयन समितिमा कम्तीमा कति दलित वा अल्पसंख्यक सदस्य हुने व्यवस्था रहेको छ भनेर भन्यो भने कति भन्नुहुन्छ साथी हो? ल भन्नुहोस् त, ल कतिजना हो? जिल्ला समन्वयन समितिमा चाहिँ दलित सदस्य कतिजना रहेको छ? एकजना रहेको छ भनेर बुझ्ने हो। बी होइन नि सपनाजी, एकजना हो।
है। क is the correct answer. ल अर्को पाँचमा अब जिल्ला समन्वय समितिमा समिति बढीमा कतिजना सदस्य भएको हुनेछ भनेर भनिदिएको छ है। कमा 5 जना, खमा 7 जना, गमा 9 जना र घमा चाहिँ 11 जना। ल भन्नुहोस् त, जिल्ला समन्वय समिति बढीमा कतिजना सदस्य भएको हुनेछ? हो, कतिजना सदस्य भएको हुनेछ? 9 जना। एकजना दलित होइन, अनि अरू कतिजना महिला? एकजना दलित। ल भन्नु त महिला कतिजना? जिल्ला समन्वय समितिमा महिला कतिजना? दुईजना। कतिजना रे? ल भनौँ भनौँ, हेर त दुईजना, तिनजना, चारजना आइरह, कुन अप्सन ठिक मान्ने? मैले पढाइसकेँ यो कुरा फेरि होइन, कुन चाहिँ अप्सन ठिक मान्ने? भएन है, नेपाली हो, भएन भएन। तिनजना होइन र महिला सदस्य? महिला सदस्य त तिन हो, दलित र अल्पसङ्ख्यक समुदायबाट पो चाहिँ एउटा हो नि। अनि तिन हो नि त त्यसको उत्तर साथी हो, कहाँ दुई तिन चार पाँच भनिरह यार साथीहरू, भएन भएन भएन। अलिकति ध्यान दिनु पर्यो, पढाइदे पढाइदे भनेर घोक्रो मात्रै सुकाउन लगाउने होइन है। ल त्यो कुराहरू चाहिँ बुझ्नुपर्छ। ठिक छ। मिल्छ भने त किन नमिल्ने र, मिलिहाल्छ नि। यतिसम्म देखाउँ होला अहिले है। ल अर्को भयो। भयो यतिसम्म। अब यो हेर्नु पर्यो है अर्को चाहिँ। छैन। ल अब अवशिष्ट अधिकार कुन तहमा रहेको छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ होइन। ल नेपालको संविधानले राज्यका कतिवटा नीतिहरू संविधानमै उल्लेख गरेको छ 4, 8, 11, 11, 13। कतिवटा हो? 13वटा चाहिँ यसको उत्तर हो है त। ल, त्यो पेजैमा हालिदिइरहेको हुन्छु कहाँ, अब त्यो छुट्टै प्रकारको नोट भन नि हेर्नु त, बुक छप्पन छँदैछ, पेजैमा पनि तपाईँहरूको हालिदिइरहेको हुन्छु मैले मेरो फेसबुक पेजमा हालिदिरहेको हुन्न र। अनि फेसबुक पेजमा यहाँ हेर्नुहोस् त 115 जना छन्, यहाँ उ गर्नुभन्दा फेसबुक पेजमै छन् धेरै क्वेसनहरू त, फेसबुक पेजमै छन् धेरै क्वेसनहरू। तपाईँहरू फेसबुक पेजमा जोडिनु भयो भएन? ल है, अर्को धारा 27मा चाहिँ हामीले चाहिँ नेपालको वर्तमान संविधानको कुन धारामा धनरावत है, धनरावत DHANRAWAT धारामा नेपालको वर्तमान संविधानको कुन धारामा चाहिँ मेरो आफ्नो सरकारी कामकाजको भाषा सम्बन्धी व्यवस्था छ भनेर यसरी तपाईँहरूलाई चाहिँ क्वेसन सोध्छ है। अब यो धारा 5मा हो कि खमा 6मा हो कि गमा 7मा हो कि घमा 8मा हो? ल भन्नुहोस् त यसको उत्तर के हो? संविधानको कुन धारामा? 7मा। सरकारी कामकाजको भाषा कुन भाषा हुने? नेपाली भाषा हुने भनेर भनेको छ है। देवनागरी लिपिमा लेखेको नेपाली भाषा। अर्को कुराहरू चाहिँ भयो कोशी प्रदेश निजामती सेवा ऐन 2079, कोशी प्रदेश निजामती सेवा ऐन 2079 को पहिलो संशोधन कहिले भएको थियो भनेर सोध्छ क्वेसन। ल भन्नुहोस् त यसको उत्तर कति हो? एकैछिन है। विक्रम सम्वतले 2080, 2080 5 महिना 5 गते, खमा चाहिँ 2081 5 महिना 5 गते, गमा चाहिँ 2081 1 महिना 14 गते, घमा 2080 1 महिना 14 गते। ल भन्नुहोस् त कति हो? 2080 हो र? यसको उत्तर 2081 होइन, 2080 1 महिना 14 गते घ हो नि यसको उत्तर। 2081मा होइन हौ, 2080मा पहिलो संशोधन, 81मा दोस्रो संशोधन, 81 भाद्र 5मा दोस्रो संशोधन। यसको उत्तर डी हो है। यसको उत्तर कुन हो? डी हो।
यो पहिलो संशोधन, दोस्रो संशोधन 2081 भदौ 5 गते, 5 महिना 5 गते, भदौ भने 5 महिना हुन्छ होला हैन, 29, ठिक छ। प्रदेश निजामती सेवा ऐन अनुसार कर्मचारीको मूल्याङ्कन गर्दा सुपर्यवेक्षकले दिन सक्ने अधिकतम अङ्क कति हो है, कति हो भनेर भनेको छ। यसरी 15 अङ्क, 20 अङ्क है, 25 अङ्क, 30 अङ्क। ल भन्नुहोस् यसको उत्तर कति हो? 40 हो भनिरहेको कसले। कार्य सम्पादन मूल्याङ्कन बापत पो 40 आउने हो। कार्य सम्पादन मूल्याङ्कन भित्रको चाहिँ के अरे 25 अङ्क चाहिँ सुपर्यवेक्षकले दिन्छ भन्ने हो है। ल, C is the correct answer यसको। ल, खालि बाँकी छ भन्ने भाइ लेखा छु मजासँग, बाँकी छ भन्ने अझै लेखाइसक्यो हौँ। अगाडि कोशी प्रदेश पढाउनेहरूलाई अस्ति नै लेखाइसक्यो। हो, समूहले 10। निजामती सेवा ऐन 2079 बमोजिम कर्मचारीले पोसाक सुविधा पाउने भत्ता कुन महिनाको तलब साथै पाउनेछन् भनेर भनेको छ है। असार महिनाको, भदौ महिनाको, गमा चाहिँ फागुन महिनाको, घमा चैत महिना। कुन तलब अनुसार चाहिँ यो चैत महिनाको तलब अनुसार पोसाक भत्ता पनि पाउनेछन् भनेर भनिदिएकै छ है। ल, अर्को कोशी प्रदेश दोस्रो आवधिक योजना, आवधिक योजनाको अन्त्यमा कोशी प्रदेश भित्र श्रम सहभागिता दर कति प्रतिशत पुर्याउने लक्ष्य रहेको छ? ल, कमा 37.8%, खमा 40%, गमा चाहिँ 50%, हमा चाहिँ 90%, 60%।
सब किताब पल्टाउन थाले क्या हो अहिले? ल भन्नुहोस् त यसको उत्तर कति हो? कति हो यसको उत्तर? ल भनौँ सबैले, ल खै सब किताब पल्टाउन थाले होला। ख भनिराख्ने एउटाले ख भने। त्यसको उत्तर हो 60%। ख त 80-81मा हो है हजुर, 80-81मा 40% पुर्याउने, 79-80मा 37.8 रहेको। ए ओके ओके निराजनजी, निराजनजी हो, यसको उत्तर यो है त। अर्को 32 नम्बरमा चाहिँ हाल कोशी प्रदेश सरी आर्थिक वर्ष 2079-80 को सर्वेक्षण अनुसार को तथ्याङ्क अनुसार लेख्नु चाहिँ, को तथ्याङ्क अनुसार कोशी प्रदेशमा बेरोजगार दर कति प्रतिशत रहेको छ भनेर भने। ल भन्नुहोस् त कति प्रतिशत हो? यसमा लेख्नुहोस् 10.20% हो कि, खमा चाहिँ 9.5% हो कि, गमा चाहिँ 5.4% हो कि, गमा चाहिँ 0% हो। भन्नुहोस् त यसको उत्तर कति हो? 10.20% हो। क is the correct answer भनेर बुझ्नु पर्यो तपाईँहरू सम्पूर्णले है त। अब यसरी अब क्वेसनहरू आउँछन् होइन। ल अर्को एउटा क्वेसन चाहिँ मानव विकास कोशी प्रदेशको मानव विकास सूचकाङ्क आर्थिक वर्ष 2080-81को अन्त्यमा कति रहने अनुमान गरिएको छ भनेर भनेको छ। 0.59, 0.58, 0.60, 0.62। ल भन्नुहोस् त कति यसको उत्तर? 80-81मा जिरो पोइन्ट कति पुग्ने अनुमान छ? 0.58 त उसमा होला, 79-80मा होला है त। यसको उत्तर यो बुझ्नुभयो? ल ल thank you so much class. आज यति गरौँ है त। कोशी प्रदेश यो निजामती सेवाको यो कुराहरू चाहिँ यति नै गरौँ। ल धन्यवाद। कस्तो भयो आज क्लास, कस्तो लाग्यो अहिले क्लास तपाईँहरूलाई? ल ठिक छ, कोशीको पनि हामीले गरिरहेका हुन्छौँ है। Good night everyone, good night. हुन्छ, दिल्ली गर्नुपर्छ ल।
Thank you so much everyone. ल है त, फेरि भेटौँला।